श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? हामीलाई ऊर्जा दिइराख्ने, हामीलाई सपोर्ट गरिराख्नु हुने मित्र हुनुहुन्छ राम केसीजी, रोल्पाको लिबाङमा रहेर हामीलाई यो सामाजिक रूपले यो समाजसेवालाई नितान्त रूपमा हामीले दिनुपर्छ है भनेर चाहिँ हामी निरन्तर लागेको 5 वर्ष प्लस भइसक्यो। तपाईँहरूसँग लाइभ आउन थालेको 225वटा शनिबार पुगिसक्यो। आज 7:30देखि 8:30 बजीसम्म हामी तपाईँसँग रहने गर्छौँ भने 8:30 लगभग लगभग कटिसकेको छ, तर पनि हामी 1 घन्टा पुरापुर दिनुपर्छ हामीले भन्ने हो। त्यसो भएको हुनाले तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एकचोटि तपाईँले मैले यस्तो ठाउँबाट हेर्दैछु भन्दा पनि अझ राम्रो हुने गर्दछ, यसरी भन्नुभयो अझ सहज हुने गर्दछ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ हो। त्यसो भएको हुनाले जीवनमा मान्छेले आफूलाई लक्ष्यसम्म प्राप्त गर्न लागि अथवा लक्ष्यसम्म पुग्नका लागि हामीले के गर्ने त? त्यस्ता ठुला चुनौतीहरूलाई सजिलो चरणमा बदल्न पनि सकिन्छ हेर्नुहोस्। तर हामीले के गर्छौँ भने आइडिया नजान्दा एउटा चक्कुलाई कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यो चक्कु चाहिँ हुन्छ नि, चक्कु एउटा गुन्डाको हातमा अथवा लडाकु हातमा पऱ्यो भने उसले के गर्छ त भन्दा मारिदिन सक्छ। तर त्यही चक्कु एउटा गृहिणीको हातमा चल्यो भने तरकारीमा युज हुन्छ हेर्नुहोस्। तर त्यही चक्कु डक्टरको हातमा पऱ्यो भने कसैको अपरेसन हुन्छ, ज्यान बच्ने गर्छ हेर्नुहोस्। यहाँनिर छ। त्यसो भएको हुनाले हाम्रा हरेक जीवनका ती यात्राहरूमा जीवन चलाइरहँदाखेरि हामीले कस्तो खालको कुरालाई प्रयोग गरिराखेका छौँ। उदाहरणका लागि तपाईँहरूसँग मैले भन्नुपर्छ, जस्तै तपाईँ र हाम्रो हातमा पैसा पर्यो भने सकारात्मक सोच भएको अथवा धनी सोच भएको मान्छे होइन, धनी मन भएको मान्छेले के गर्छ त? त्यो पैसालाई सही ठाउँमा लगानी गर्ने गर्छ। तर गरिब सोच भएको मान्छेले के गर्छ? त्यही पैसालाई कतिखेर मासु, कतिखेर खतम गरौँ भन्छ क्या। त्यसो हुन्छ भने हाम्रा समयलाई पनि हामीले त्यसै गरिराखेका हुन सक्छौँ। त्यो समयलाई कति समय खेर फाल्ने अथवा कति समय हामीले खेर फाल्न सक्दैनौँ, यो कुरा चाहिँ हामीले नजाने पनि हुन सक्छौँ। त्यसो भएको हुनाले हामीले स्मार्ट लक्ष्यहरू छन्, त्यो लक्ष्यलाई सही ठाउँमा, त्यो लक्ष्य जुन नपुग्दा हामी कतै फेल त भइराखेका छैनौँ हो। त्यसो भएको हुनाले स्रोतहरूका अनुसार स्मार्ट लक्ष्यहरू जुन अजङ्ग पहाडहरू जस्ता देखिने ठुला उद्देश्यहरूलाई चाहिँ साना र हिँड्न सकिने डाँडाहरूमा बदलिदिन्छन्। हेर्नुहोस्, केले त त्यो लक्ष्यहरू भयो भने यो परिवर्तन मुख्यतया ठुला लक्ष्यहरूलाई साना र व्यवस्थित चरणमा चाहिँ विभाजित गर्न सकिन्छ र सम्भव छ हेर्नुहोस्। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग साना चरणका जुन विभाजनहरू मैले तपाईँहरूसँग थोरै भन्ने गर्छु भन्छु। पक्कै पनि साना चरणका विभाजनहरू जुन ब्रेकिङ डाउन इन्टु स्टेप्सका कुराहरू, जब कुनै पनि लक्ष्य धेरै ठुलो र डरलाग्दो देखिन्छ नि, यसले तनाव पैदा गर्ने गर्छ। हेर्नुहोस्, स्मार्ट ढाँचाले चाहिँ त्यस ठुलो लक्ष्यलाई पनि साना लक्ष्यहरूको रूपमा लिन सकियो भने अथवा मिनी लक्ष्यहरूका रूपमा लिन सकियो भने अथवा मिनी गोल्समा बाँड्न सकियो भने जसले गर्दा काम सुरु गर्न चाहिँ एकदमै सजिलो र तनावपूर्णबाट हामी के गर्छौँ, वञ्चित रहन सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रा ठुला लक्ष्यहरू छन् तर एकैचोटि हामी सक्दैनौँ नि। मानौँ न तपाईँ हामीलाई एक थाली खाना राखियो भने त्यो एकैचोटि खाना मुखमा अट्छ र अट्दैन नि। हामी एक एक गाँस गर्दै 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 खाइयो भने के हुन्छ, ठुलो एक थाली पनि सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि मार्गचित्रको निर्माण चाहिँ जुन यसले गर्छ त्यो स्पष्ट मार्गचित्र प्रदान गर्दछ कि जब हामी सँग चरणबद्ध रूपमा योजनाबद्ध रूपमा चाहिँ गन्तव्यसम्म पुग्न सजिलो हुन्छ, बाटोमा अलमल्लिने डर हुँदैन। भन्न खोजेको कुरा के हो भने मैले तपाईँहरूसँग के बोलेको त भन्दाखेरि यसलाई कसरी विभाजन गर्न सकिन्छ भने मानौँ न तपाईँ स्टडी गर्दै हुनुहुन्छ, प्लस टू गर्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ अथवा मास्टर्स जोइन गर्नुभएको छ अथवा पिएचडीको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँ एकैचोटि पिएचडी पुग्ने होइन नि, स्टेप बाई स्टेप जान सकिन्छ। त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिन सकिन्छ। त्यसो भएको हुनाले हामीले आफूलाई जुन मार्गचित्र चाहिँ ध्यान दिनुपर्छ, हामीले योजनाबद्ध तरिकाले क्रमिक रूपमा जान सक्ने अवस्था रह्यो भने मात्रै हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ कुनै पनि काममा। जस्तै तपाईँ एससी दिँदै हुनुहुन्छ, फुच्चीहरू ल भाइ बहिनीहरूले एससी दिँदै हुनुहुन्छ भने एकैचोटि एससी दिनको लागि तयार हुँदैन क्या, उसले चाहिँ वर्षौँ अगाडिदेखि उसले मेहनत गर्दै गयो भने मात्रै आजको त्यो एससीको परीक्षा दिन सक्छ अथवा त्यसरी चाहिँ आफ्नो राम्रो अङ्क ल्याउन सक्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले आफ्नो मार्गचित्र चाहिँ निर्माण गर्नुपर्छ।
मार्गचित्र निर्माण गर्न सकिएन भने त्यो मान्छे जहिले पनि फेल हुने गर्छ। हेर्नुहोस्, त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। हो, आज जति पनि यो संसारमा सफल भएका 98% मान्छेलाई 2.2% मान्छेले मात्रै किन राज गरिराखेका छन् त? कारण यही हो। हामी पछि परे अरूको कारणले होइन, हामी आफ्नै कारणले पछि परेको हो भन्ने मैले बुझ्छु। किन भन्दा 2% मान्छेले उनीहरूले के बुझिराखेका हुन्छन् भने जीवनमा मैले केही गर्नु छ, मैले आफ्नो मार्गचित्र निर्माण गर्नुपर्छ, मेरो प्रगति मापन गर्नुपर्छ, मैले स्पष्ट गोल चाहिँ तयार गर्नुपर्छ, त्यो कुरा सोचिराखेका हुन्छन्। त्यसो भएको हुनाले जहिले पनि त्यो मार्गचित्र निर्माण गर्नका लागि अथवा त्यो क्रिएटिङ रोड म्यापका कुराहरूलाई एकदमै उनीहरूले ध्यान दिएका हुन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले उनीहरू बाटोमा कहिले पनि अल्मलिँदैनन्, जहाँ जाने हो त्यसको फोकसका साथ त्यहाँ जान्छन्। जस्तै तपाईँ हामीलाई थाहा छ नि, दिनभरि चाहिँ सूर्यको किरण त छरिएर बस्दा पनि कुनै पनि कागजमा आगो लाग्दैन क्या, तर त्यही हाते लेन्सको सहायता लियो भने एक मिनटमा आगो लाग्न सुरु गर्छ। कारण के त भन्दा फोकसकै कारण हो। कुनै आयोगको तयारी गर्दै हुनुहुन्छ अथवा आफ्नो छोराछोरीलाई राम्रो बनाउन चाहनुहुन्छ, आफू राम्रो बन्न चाहनुहुन्छ, आफू चाहिँ धेरै अब्बल बन्न चाहनुहुन्छ भने धेरै ठुलो कुरा छैन, केवल तपाईँको फोकस अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ अथवा त्यो चाहिँ तपाईँको रोड म्याप चाहिँ क्लियर हुनुपर्छ क्या। तपाईँले गरेको त्यो क्रिएटिङ गरेको मतलब त्यो निर्माण गरेको मार्गचित्र चाहिँ सही हुनुपर्छ, अनि मात्रै तपाईँ हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुराहरू यहाँनिर छ। भने अर्को छ प्रगति मापन अथवा जुन त्यो लक्ष्य चाहिँ मापन योग्य हुनु पर्यो क्या, म्याचुरेबल हुन पर्यो। किनभने त्यो म्याचुरेबल भयो भने मात्रै तपाईँ हामी अगाडि बढ्न सक्छौँ। तर यदि त्यो छैन भने त्यो हुने भएको हुनाले, त्यो म्याचुरेबल हुने भएको हुनाले हामीले कति प्रगति गऱ्यौँ भन्ने कुरा चाहिँ सजिलै ट्र्याक गर्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले जे गर्छौँ नि प्रत्येक सानो सफलतामा गौरवमय महसुस हुने गरी गर्नुपर्छ, अगाडि बढ्ने प्रेरणा मिल्ने गरी अगाडि जानुपर्छ। तर ए गरेको थिएँ नि, ठिकै छ नि भन्यो होइन, हामी त्यतिकै रोकियो भने हामी कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ र आत्मविश्वासमा चाहिँ वृद्धि आउने गर्छ। बुस्टिङ जुन कन्फिडेन्सलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जब बुस्ट गर्नको लागि कन्फिडेन्स छैन भने कहिले पनि त्यो अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले साना साना माइल स्टोनहरूलाई वा त्यो लक्ष्यहरूलाई पुरा गर्न जाँदा व्यक्तिको आफ्नो क्षमता चाहिँ विश्वास बढ्ने गर्छ। यसले आत्मविश्वास बढाउन र डरलाई जित्न चाहिँ मद्दत गर्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जब तपाईँमा आत्मविश्वास छ, आफूले आफूलाई चाहिँ विश्वास गर्नुभएको छ भने मजाले अगाडि बढ्न सक्नुहुन्छ। कहिलेकाहीँ म आफैले भोगेको कुरा के, मोटरसाइकल सिक्दै गर्दाखेरि म धेरैचोटि लडेँ, चोट लाग्यो, ओहो म त सक्दिनँ भनेर मेरो चाहिँ मुटु नै कामिराखेको थियो। त्यो मोटरसाइकल चलाउँदाखेरि फेरि चढ्न चाहिँ एकदमै जिउ कामिराखेको थियो। पछि पछि ओहो साँच्चीकै यो लड्नु त लडिन्छ नि, म हिँड्नुपर्छ भनेर मैले प्रयास गरेँ, म मजाले सकेँ। त्यसो भएको हुनाले आत्मविश्वास चाहिँ एकदमै हुनुपर्छ है। यदि आत्मविश्वास छैन भने कसैले केही प्रगति गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। भने अन्तिममा मैले तपाईँहरूसँग भन्छु, स्पष्ट ध्यान हुनुपर्छ, मतलब क्ल्यारिटी हुनु पर्यो, क्ल्यारिटी एन्ड फोकस। ध्यान भनेपछि के त भन्दा ए ध्यान दिएर बाबु ध्यान दिएर भनिन्थ्यो नि, यो ध्यान दिनु भनेको के रहेछ भन्दा फोकस रहेछ क्या। तपाईँ पुग्नुपर्ने कहाँ त्यो गन्तव्य सही हुनुपर्छ भनेको हो। त्यसो भएको हुनाले स्मार्ट लक्ष्यहरूभित्र विशिष्ट जुन स्पेसिफिकका कुराहरू र समय सीमा तोकेको टाइम बाउन्डमा अथवा त्यो समयभित्रै हुने हुनाले यसले हामीलाई चाहिँ के गर्छ भन्दा कुनै पनि काम कहिलेसम्म गर्ने भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सही दिशा स्पष्ट दिशा छ भने जसले गर्दा ठुलो पहाड पनि के गर्छ, सानो देखिन थाल्छ क्या, त्यो बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ। छोटकरीमा भन्नुपर्दा के हो त भन्दा मैले आज समग्रमा जसरी बोल्ने कलाको विकास गर्नुपर्छ र आज चाहिँ स्पष्ट लक्ष्य हुनुपर्छ भनेको कुरा के त भन्दा स्मार्ट लक्ष्यहरू हामीलाई चाहिँ अलमल पार्नबाट जोगाउँछन्। हेर्नुहोस्, जसले चाहिँ स्पष्ट रूपमा उसले लक्ष्य बोकेको हुन्छ त्यो व्यक्ति कहिले पनि कुनै ठाउँमा पनि फेल खाँदैन क्या मित्रहरू। तर स्पष्ट लक्ष्य छैन, कहाँ पुग्ने के गर्ने त्यो गन्तव्य छैन भने उसले कहिले पनि केही गर्न सक्दैन र हाम्रो ऊर्जालाई पनि सही दिशामा चाहिँ केन्द्रित गर्दैन उसले। त्यसो भएको हुनाले असम्भव जस्तो देखिने कामलाई पनि सम्भव बनाउने भनेको के त भन्दा स्पष्ट लक्ष्य हुनुपर्छ। तपाईँ कहाँ पुग्ने, आज शनिबार म तपाईँहरूसँग जोडिनै पर्छ भन्ने त्यो लक्ष्य छ, म यसरी जोडिराखेको छु। त्यसो भएको हुनाले मित्रहरू, हामीलाई प्रत्यक्ष रूपमा विश्वका कुना कुनाबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा कमेन्ट सरसर्ती लेखिदिँदै गर्नुहोस्।
युट्युबमा वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने कृपया त्यहाँ गएर एकचोटि मेरो च्यानलमा एकचोटि सर भिजिट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। धेरै कुराहरू सुधार्नुपर्ने पक्षहरू रहन सक्छन्। मैले तपाईँहरूको सल्लाह सुझावको निकै ठुलो अपेक्षा गरेको छु। त्यसै गरी नेपाली मोटिभेसन 2.0मा पनि हामी प्रत्यक्ष रूपमा आधी घन्टा मात्रै रहन्छौँ, जहाँबाट विश्वका कुना कुनाबाट हेर्दै राख्नु भएको छ। तपाईँले पनि त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ मेरो च्यानल, कि त्यहाँ विभिन्न महत्त्वपूर्ण पुस्तकहरू मैले का सारांशहरू त्यहाँ राखेको छु। जस्तै यस्ता पुस्तकहरूका बारेमा मैले राखेको छु, थुप्रै कुराहरू यसरी राखिराखेको छु है। किन राखेको छु त भन्दा म आफूले अध्ययन गरेका कुरालाई रेकर्ड गरेको छु र कतिपय कुराहरू यहाँबाट हाम्रो के आयो त यो कुराहरूबाट आएका कुराहरू मैले त्यसमा लेखेर राखेको छु। नेपाली मोटिभेसन 2.0मा जोडिनु भएको छैन भने त्यहाँ जोडिनु होला। र प्रत्येक शनिबार त तपाईँहरूसँग जोडिँदै पर्छ र प्रत्येक दिन बिहान युट्युबमा वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानल मार्फत पनि मैले एउटा एउटा भिडियो 5:30 बजे ट्याक्क आइपुग्छ, ट्याक्क त्यहाँ चाहिँ सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। त्यहाँ चाहिँ ठ्याक्क तपाईँको बिहानैको समय राम्रा कुराहरू सुन्न र हेर्न सकिन्छ भन्दै हामी अन्तिममा आइपुगेका छौँ। असफलता अन्त्य होइन, बरु सफलताको सुरुवात हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। भनिन्छ नि, मनले हारे हार, मनले जिते जित। त्यसो भएको हुनाले जीवनमा मैले तपाईँहरूसँग जोडिरहँदा जीवनका निकै महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खलाको अन्तिममा म तपाईँका फेसबुकमा आएका कमेन्टहरू सुरुमा पढ्छु। आज मैले फेसबुकमा आएका कमेन्टहरूलाई साथ दिइराखेको छु। कसले कमेन्ट गर्नुभएको छ एकचोटि म हेर्दैछु मित्रहरू। पक्कै पनि आजको यो श्रृङ्खलामा जोडिनुहुने मित्रका नामहरू पनि मैले वाचन गर्नेछु। कसले मलाई हेर्दै हुन्छ, कसले मलाई कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टका कुराहरू मैले जोड्नुभन्दा पहिला चाहिँ एकचोटि कसले हेरिराख्नु भएको छ यो कुरो चाहिँ पक्कै पनि मैले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। युनिक फेप वर्कसप रमेशजीले लेख्नुहुन्छ भक्तपुरबाट, सर नमस्कार भन्नुभएको छ, एकदमै नमस्कार छ। त्यसै गरी टेक मगरजीले लेख्नुहुन्छ, लौजा कोट लगाएर ट्याक्क बनेर मिठो कुरा गर्दै सम्झना मनैमा है भाइ भन्नुभएको छ, दाइ नमस्कार, एकदमै धेरै धेरै धन्यवाद। त्यसै गरी निर्मला पिएम पुन्जीले लेख्नुहुन्छ कि राइट भन्नुभएको छ, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद निर्मलाजी। कहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट हेर्नु भने अझ राम्रो हुने थियो। र त्यसै गरी अर्को मैले तपाईँहरूलाई भन्नै पर्छ, अर्को कुरा, यदि सेयर गर्नुभएको छैन भने सबैमा सेयर गरिदिनुहोस्, सेयर गर्नुभयो भने अझ राम्रो हुने गर्छ। त्यसै गरी मलाई हेरिराख्नु हिरा शेरपुञ्ज म्याम हुनुहुन्छ, त्यसै गरी निर्मला पुन्जी हुनुहुन्छ, सरोज अधिकारीजी हुनुहुन्छ, पोषण राज जीएमजी हुनुहुन्छ, जो नेपालकै टप वाद्यवादक मित्र हुनुहुन्छ अथवा मेरो आफन्तै पनि हुनुहुन्छ, जेठान दाई पनि हुनुहुन्छ। त्यसै गरी मर्सीफुल टेक मगरजी हुनुहुन्छ, मोहन परियारजी हुनुहुन्छ, त्यसै गरी टेकलाल चलाउनेजी हुनुहुन्छ, राम केसीजी हुनुहुन्छ, त्यसै गरी थमन घरती मगरजी हुनुहुन्छ, बिन्दा खड्काजी हुनुहुन्छ, शान्ता विश्वकर्माजी हुनुहुन्छ, त्यसै गरी चन्दन मगरजी हुनुहुन्छ, परशुरामजी हुनुहुन्छ, सञ्जय बन्दीपुरीजी हुनुहुन्छ, प्रेम विवश जीएमजी हुनुहुन्छ, हरिबहादुर पुन्जी हुनुहुन्छ। अग्रज व्यक्तित्व, निकै महत्त्वपूर्ण व्यक्तित्वहरूले मलाई हेर्दै हुनुहुन्छ। भने आजको यो श्रृङ्खलाको मैले अर्को फ्याक्टरमा जाँदैछु। वकिल मगर मोटिभेसन नेपालको यो युट्युब च्यानलमा कसले हेर्दै हुन्छ तपाईँको एकचोटि म हेर्दैछु, कसले कमेन्ट गर्नुभएको छ, एकचोटि तपाईँका कमेन्टहरूको मैले निकै ठुलो अपेक्षा गर्दा गर्दै कसले मलाई लेख्नु भएको छ, एकचोटि तपाईँका कमेन्टहरू पढ्नको लागि रेडी भइसकेको छु मित्रहरू। ल है ल है, nothing is possible without the support and help of family भन्नुभएको छ। केट ओनरजीले 2026 आइडीबाट मलाई जसरी कति राम्रो कुराहरू गर्नुभयो, परिवारको साथ र समर्थन बिना केही सम्भव छैन भन्नुभएको छ। सत्य कुरा यही हो मित्र, जब परिवारले साथ दियो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। परिवारको अत्यन्तै महत्त्वपूर्ण कुरा जिम्मेवारी रहन्छ। त्यसै गरी हेलो सर नमस्ते भन्नुभएको छ। It's me चाहिँ के अरे अनकन चौधरीजी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, नाम ठ्याक्कै जोडिएन। त्यसै गरी अनिस सुनवारजीले लेख्नुहुन्छ हेलो भन्नुभएको छ, एकदमै नमस्कार छ, कहाँबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी सिटी बेस्टोनजीले लेख्नुहुन्छ राइट सर भन्नुभएको छ। सरोजजीले लेख्नुहुन्छ एकदम भन्नुभएको छ। कालु पाण्डेजीले हेलो कान खाना भयो त हजुरको भन्नुभएको छ, नमस्कार छ हजुर, एकदम धेरै धेरै धन्यवाद।
खाना एकछिनपछि हुन्छ सर। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। युट्युबमा आएका कमेन्टहरू तपाईँहरूसँग मैले पढेँ पक्कै पनि। अब चाहिँ हामी कहाँ जान्छौँ त, नेपाली मोटिभेसन 2.0 मा आएका कमेन्टहरू पढ्नका लागि हामी जाँदैछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि तपाईँका कमेन्टहरू पढौँ भने मित्रहरू, नेपाली 2.0मा आएका कमेन्टहरू 3जना 4जनाले चाहिँ पक्कै पनि गर्नुभएको छ मलाई लाग्छ। मैले धेरै राखेको छु कि गोर्खा नेपालजीले लेख्नुहुन्छ हेलो भन्नुभएको छ, एकदम तपाईँलाई सब्सक्राइब लाइक भिडियो लाइक भन्नुभएको छ, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जय होस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी काजी गेमिङजीले लेख्नुहुन्छ हाई हेलो भन्नुभएको छ, एकदम हेलो नमस्कार छ, तपाईँहरूको जय होस् मित्र। कहाँबाट हेर्दै हुनुहुन्छ नि, पक्कै पनि तपाईँको जय होस्। बाँकी समय फेरि पनि जोडौँला। आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै अर्को शनिबार यसै बेला फेरि पनि भेट हुने बाचा गर्दै बिदा त पक्कै पनि हुनुपर्छ होइन। त्यो बिदा हुनुभन्दा अगाडि एउटा कुरा भन्नुपर्छ है मैले, जहाँबाट हेर्दै हुनुहुन्छ नि तपाईँहरूसँग यसरी जोडिरहँदाखेरि, यसरी जोडिँदा निकै महत्त्वपूर्ण कुरा यहाँनिर के छ त भन्दा असफलता सफलताको जग हो नि होइन मित्रहरू, र त्यो माध्यम पनि हो क्या जसमा टेकेर सफलता जुन प्राप्त गर्नु छ, प्राप्त हासिल मात्र होइन, प्राप्त मात्र हासिल पनि गर्नु छ भने पक्कै पनि हामी असफलतालाई चाहिँ खुट्टामा टेकेर अगाडि बढ्नुपर्छ भनेर लाओत्सेले भनेका छन् क्या। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कहाँ कहाँबाट हेर्नुभयो, कहाँ कहाँबाट जोडिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद त भन्नै पर्छ। जसरी अमूल्य समय दिएर अहिलेसम्म हेरिदिनु भयो। यदि मन पर्यो यो लाइभलाई सेयर गरिदिनु होला,